एकदम तपाईँहरू निश्चिन्त मान्नुहोस्, चुनाव आयो फरक पर्दैन, एउटै एकै दिनमा हुन्छ चुनाव, दुईचोटि हुनेवाला कहीँ छैन, एकै दिनमा हुन्छ, कहीँ केही त्यस्तो हुँदैन। अब हजुर तोकिएको मितिमा त्यही दिनमा चुनाव आउँछ। मलाई जहाँसम्म लाग्छ मौसम पनि राम्रो हुन्छ। मैले जे कुरो गर्दै जाँदा हरेक कुरो जो अगाडि बढ्दै गइरहेछ, राम्रो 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 मात्रै भइरहेछ। मलाई त्यो लागेको छ कि एकदम सब राम्रो हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पर्क कार्यालय तोडफोड गर्यो, किन गर्यो, त्यसका तोडफोड गर्ने व्यक्ति को हो, तिनलाई परिचालित गर्ने निर्देशन दिने व्यक्ति को हो, यसको बारेमा त छानबिन भइरह होला, हुनैपर्छ।
शाह रविदेखि डर हो त्यसो भए उनीहरूलाई, उहाँहरूलाई
हो, नयाँसँगै डर हो त। अब
केपी शर्मा ओलीले एक टेलिभिजन अन्तर्वार्तामा भन्नुभएको छ कि म प्रधानमन्त्री भएँ भने 6 महिनामा घर घरमा ग्यासको पाइप जोडिदिन्छु।
मैले सुने त्यो पनि अब ठिकै छ।
कस्तो लाग्यो तपाईँलाई?
मलाई त एकदमै पीडा भयो। हेर्नुहोस्, त्यस्तो बेकारको किन बोल्नुहुन्छ उहाँहरू, गरेर देखाइदिनुहोस् के गरेर। तपाईँहरूको यस्तै बोलीहरूले नै मुलुक चाहिँ नि यहाँ गएको
दर्शकबिन, यति बेला हामीसँग राजनीतिक समसामयिक र चुनावी कुराकानी गर्नको लागि र सुरक्षा सम्बन्धी र सुरक्षा व्यवस्थामा प्रहरीले, सेनाले, सशस्त्रले र निर्वाचन प्रहरीले कस्तो भूमिका खेल्ला र भयरहित अथवा भययुक्त निर्वाचन होला या नहोला, सुरक्षा निकाय कतिको सफल बन्लान् कतिको असफल बन्लान्, यावत विषयमा राजनीतिक समसामयिक विश्लेषणात्मक कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी सर। नमस्कार सर।
हजुर, धन्यवाद प्रेमजी।
सुरक्षाको कुरा गर्न बित्तिकै बालेन शाहको सम्पर्क कार्यालय अज्ञात समूहद्वारा तोडफोड भयो झापा 5मा। यहाँबाट सुरु गरौँ न, किन यस्तो भइरहेछ? चुनावी अगाडि यी गतिविधिले के सङ्केत गर्छ? के साँच्चीकै चुनाव असुरक्षित बन्दै गएको हो त? तर फेरि प्रधानमन्त्री भन्नुहुन्छ चुनाव एकै दिनमा हुन्छ, एकैचोटि हुन्छ।
प्रेमजी, कसले राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पर्क कार्यालय तोडफोड गर्यो, किन गर्यो, त्यसका तोडफोड गर्ने व्यक्ति को हो, तिनलाई परिचालित गर्ने निर्देशन दिने व्यक्ति को हो, यसको बारेमा त छानबिन भइरह होला, हुनैपर्छ। चुनावको तपाईँको आउन केही दिन अगाडि यसरी सम्पर्क कार्यालयहरू तोडफोड हुनु साह्रै नै निन्दनीय हो। यसलाई त्यो जोसुकै भए तापनि कानुनको दायरामा ल्याउनुपर्छ र प्रहरीले मलाई लाग्छ अथक प्रयास गरिरहेछ। यसलाई मैले कुन सङ्केतको रूपमा लिएको छु भन्दा अहिले भोलि चुनावको दिन, मतदानको दिन जनताको मनस्थिति कस्तो होला त्यो हामीले धैर्यतापूर्वक हेर्न बाँकी छ, त्यो दिन आउँदैछ। तर आजको मितिमा जसरी यो नयाँ पार्टीप्रति युवाहरूको आकर्षण, युवा मात्रै होइन सबै उमेर वर्गका व्यक्तिहरूको, नागरिकहरूको, मतदाताको जसरी चाहिँ नि तपाईँको आकर्षण बढिरहेछ, यो आकर्षण चाहिँ नि धेरैलाई बिजेको छ, घोचेको छ, धेरैलाई घोचेको छ। किनभने
मन परिरहेको छैन, नयाँ मतदाता
कसरी मन पराउँछन्, कसरी मन पराउँछन्? तपाईँको भाग मैले खोसेँ भने मन पर्छ। हिजोको दिनमा त हाली मुहाली होइन भने
भनेपछि पुरानाहरूको भाग नयाँले खोज्ने भयो भने डर हो पुराना।
हो, सुन्नुहोस् न, तपाईँलाई ठ्याक्क टिका लगाइदियो ऊ त्यो देशको राजदूत, चुनी चुनी छानी छानी, अर्कोलाई टिका लगाइदियो कुन ठाउँमा, हेर्नुहोस् है। भन्नाले आकर्षक पदहरू सबै उहाँहरूले अंशबन्डा गरेर चाहिँ नि शासन गरे 36-37 वर्षसम्म। ल भन्नुहोस् न, मैले भनेको गल्ती हो भने तपाईँले कुरा काट्न सक्नुहुन्छ। हेर्नुहोस् है, जम्मै अंशबन्डामा शासन चलाए। अब अहिले नयाँलाई अब हेरौँ है, दिकदार भइयो होइन, जनता पनि रिसमा छन्, आक्रोशमा छन्, आवेग छ, अहिले निराशा चरम चुलीमा छ, समस्याहरू थाँती छन् सबै होइन। यही बेला अब भएन है, 36 वर्ष अब काखमा हुर्किरहेको बच्चाले जुन व्यक्तिलाई देशको प्रधानमन्त्री देखेको थियो, अहिले पनि त्यही व्यक्ति प्रधानमन्त्री देख्नु पर्दा पीडा हुन्न भने व्यक्तिलाई, युवालाई, युवा भइसके भविष्य चाहिँ नि नेपालमा नदेख्ने युवाहरूलाई पीडा हुन्न भने।
त्यही भएर त जेनजी विद्रोह भयो नि।
हो, त्यही भएर अहिले चाहिँ नि नयाँ प्रति हेरौँ न, उहाँहरूलाई पनि 5 वर्ष त हेरौँ न, उहाँहरूले खुबै अब यसो फुर्ती फार्ती छ उहाँहरूको होइन, अब हेरौँ न उहाँहरूलाई पनि ठिक छ भन्ने एउटा चाहिँ नि ठुलो जनमत चाहिँ नि बनेको छ कि अहिले। यो सर्लक्कै यो जनमतले सत्ताको साँचो नयाँलाई सुम्पिदियो भने पुरानाको हाल के होला?
डिआइजी साहब हेर्नुहोस् त, अबको 27-28 दिनपछि देशले नयाँ प्रधानमन्त्री पाउनेछ, निकै नजिक छ नि समय, हेर्नुहोस् त।
हो, एकदम नजिक छ, आइसक्यो। त्यसले गर्दा यो सबै यो तोडफोड आगजनी जसरी सुरुवात चाहिँ नि भएको छ नि, यो सबै अत्तालिएको मनस्थिति हो यो सबै। हेर्नुहोस्,
पुरानाहरू अत्तालिए है,
मलाई त त्यस्तै लाग्छ। किनभने
नयाँ डर त्यसो भए बालेन शाह रविदेखि डर हो त्यसो भए उनीहरूलाई, उहाँहरूलाई
हो, नयाँसँगै डर हो त। अब एउटा हिजोको केटा, युवा केटा होइन, 3-3.5 वर्षदेखि राजनीतिमा आएको व्यक्ति, मेयर मार्फत राजनीतिमा आएको व्यक्ति एक्कासी चाहिँ नि राजीनामा दिएर चाहिँ नि मुलुकको पूर्व प्रधानमन्त्रीसँग लड्न जाँदैछ। सबैलाई त यो कुरो पच्दैन नि, कार्यकर्तालाई पनि पच्दैन।
बिजेको छ मनमा, मनमा बिजेको छ उहाँहरूको त, लड्न गयो भनेर।
हजुर, हो, फेरि होइन, लड्न जानु त स्वाभाविक हो। जसरी अपार समर्थन चाहिँ नि देखेको छ नि त, छ नि। भोलि अब यो मैले बेला बेलामा भन्छु प्रेमजी, यो अपार समर्थन ब्यालेट बक्समा गएर खस्छ खस्दैन 21 गतेसम्म कुर्नै पर्छ। तर आजको दिनमा त छ त होइन, होला नहोला, यो चाहिँ नि हेर्नलाई भिड हो कि साँच्चीकै चाहिँ नि यिनीहरूले केही गर्छन् है भनेर त्यो विश्वासको साथ पनि आएको चाहिँ नि हुन सक्छ। यसरी आएको व्यक्ति माथि रिस त राखिहाल्ने भयो नि राजनीति गर्ने व्यक्तिहरूले।
केपी शर्मा ओलीले एक टेलिभिजन अन्तर्वार्तामा भन्नुभएको छ कि म प्रधानमन्त्री भएँ भने 6 महिनामा घर घरमा ग्यासको पाइप जोडिदिन्छु।
मैले सुने त्यो पनि अब ठिकै छ।
कस्तो लाग्यो तपाईँलाई?
मलाई त एकदमै पीडा भयो। हेर्नुहोस्, त्यस्तो बेकारको किन बोल्नुहुन्छ उहाँहरू, गरेर देखाइदिनुहोस् के गरेर। तपाईँहरूको यस्तै बोलीहरूले नै मुलुक चाहिँ नि यहाँ गएको, जनताले तपाईँहरूलाई देख्नै नचाहेको यही कारणले हो कि। अब फेरि त्यस्तै शब्दहरू, जनतालाई अप्रिय लाग्ने शब्दहरू किन बोल्नुहुन्छ उहाँहरू?
मार्केटमा ग्यासै त पाइँदैन, ग्यासको पाइप जडान कसरी हुने होला?
के हो के हो, म ठिक छ, हेरौँ न। अब उहाँको, अब उहाँ चाहिँ नि पहिला त प्राइम मिनिस्टर हुनलाई चुनाव जित्नु पर्यो, दोस्रो कुरो चाहिँ नि तपाईँको बहुमत ल्याउनु पर्यो, बहुमत के अरे प्रतिनिधि सभामा सिद्ध गर्नु पर्ला होइन। हेरौँ, ठिक छ। हाम्रो त अब सबै राजनीतिक दलका नेताजीहरूलाई हाम्रो त शुभकामना छ, जितेर आउनुहोस्, केही छैन।
संसद पुनर्स्थापनाको र्याल काडिरहेका नेताहरू अथवा आश गरिरहेका नेताहरूको त्यो बहस, आशा, भरोसा अब टुटेको छ क्या।
हो।
सर्वोच्चले चुनावपछि मात्रै पेशी तोकिने भनिएको छ। हेर्नुहोस्, अब सब जिल परे होइन। यही बिचमा महेश बस्नेतले भन्नुभएको छ प्रधान न्यायाधीश मोबाइल अफ गरेर भाग्न खोज्दैछन्, सर्वोच्च अदालत संसद पुनर्स्थापना गर्ने कुरामा भाग्न खोज्दैछ भन्नुहुन्छ उहाँ।
त्यो त स्वतन्त्र न्यायालयलाई दबाब गर्ने नियतले फोन गरेको त होइन भन्ने अर्थमा जाँदैन भने त्यो कुरो होइन, जान्छ नि। नेताजीहरूले त्यो पनि अहिलेको चाहिँ नि मुद्दा, जल्दो बल्दो मुद्दाको विषयलाई लिएर, जस्तो उहाँले चाहिँ नि फोन गरे स्विच अफ थियो भन्नुभयो नि, न्यायाधीश, प्रधान न्यायाधीशलाई फोन गर्ने कारण के उहाँहरूले? कारण के? मुद्दा चाहिँ नि अहिले संवैधानिक व्याख्याको पर्खाइमा छ, गर्ने किन? दबाब दिएको अर्थमा लिइन्छ। हिजोबाट जब उहाँले यो कुरो व्यक्त गर्नुभयो नि, यो कुरा त यहाँलाई पनि थाहा छ, सर्वत्र बहसको विषय चाहिँ नि भएको छ अहिले।
न्यायालयमाथि यसरी एमालेका नेताहरू किन खनिँदै हुनुहुन्छ?
अरू फेरि कोही पनि खनिया छैन भने कुनै पार्टीको नेताहरूले यस्ता अभिव्यक्ति दिएको सुन्नु भएको छ तपाईँले?
सुनेको छैन।
छैन। यो त हेर्नुहोस्, उहाँहरूले आफूमा रहेको जनमत आफ्नै कारणले गर्दा चाहिँ नि खस्काउँदै हुनुहुन्छ।
खस्काउँदै हुनुहुन्छ, चुनाव हार्ने सङ्केत हो यस्ता बोली अभिव्यक्तिहरू, वक्तव्यहरू।
हेर्नुहोस्, यस्तो अभिव्यक्ति चाहिँ नि अत्तालिएको मनस्थितिबाट आउँछ। हेर्नुहोस्, जोसुकै होस्, कुनै पार्टीको पनि होस्, अत्तालिएको मनस्थितिबाट चाहिँ नि आउँछ। अब जहाँ नयाँहरू जहाँ जान्छन् त्यहीँ चाहिँ नि तपाईँको के अरे व्यक्तिहरूको चाहिँ नि आकर्षण छ। ल उहाँहरू चाहिँ नि गएको ठाउँ चाहिँ नि हेर्नुहोस् न। म त्यही भएर भन्छु नि, यो आकर्षण साँच्चीकै मतदानको दिन मतपेटिकामा जान्छ कि जाँदैन त्यो त अब हेर्न बाँकी छ। तर जनताले साँच्चीकै परिवर्तन खोजेको यो चाहिँ नि सन्देश हो कि यो। हेर्नुहोस्,
साँच्चीकै मतदाताले आफ्नो मत फागुन 21मा विवेक प्रयोग गर्नेछन्, पोख्नेछन्,
हो। एकदम गर्न पनि पर्छ, किनभने हेर्नुपर्छ अब जनताको भविष्यलाई नेताजीहरूले बन्दकी राख्ने अधिकार तपाईँहरूसँग छँदै छैन।
प्रधान न्यायाधीशको मोबाइल उहाँले कुराकानी गर्नुहुँदो रहेछ, स्विच अफ छ कि छैन भनेर उहाँलाई थाहा हुँदो रहेछ। यो सबै न्यायाधीशको नम्बरहरू तपाईँलाई त थाहा हुन्छ कि हुँदैन कि यो लिडरलाई थाहा हुनुपर्छ कि पर्दैन? हरेक न्यायाधीशसँग कन्ट्याक्ट हुनु जरुरी छ कि छैन? के हुन्छ खास?
होइन, न्यायालयलाई होइन, अन्य कार्यालयका प्रमुखहरूलाई होइन, ब्युरोक्रेट्सहरूलाई फोन गरेको जस्तो न्यायालयलाई चाहिँ नि त्यसरी फोन गर्न चाहिँ नि पाउँदैन।
फोन स्विच अफ भएको भन्नुभयो क्या उहाँले चाहिँ? इथिक्सले मिल्दैन कि?
मिल्दै मिल्दैन। किन त्यसमा पनि केही दिन अगाडि पूर्व प्राइम मिनिस्टरज्यूले अदालतको बारेमा टिप्पणी गर्ने हो कि होइन भनौँ न, अदालतको बारेमा अदालतको बारेमा पूर्व प्रधानमन्त्रीज्यूले कमेन्ट गर्ने, टिप्पणी गर्ने, त्यसको केही दिन पछि त्यही पार्टीको नेताले चाहिँ नि के अरे न्यायाधीशले त स्विच अफ गरेर बस्या छ भनेर चाहिँ नि सोसियल मिडियामा बोलेको देखियो।
गर्नुभएको थियो उहाँले। हालेर नबस्नु भन्नुभएको थियो उहाँले।
त्यो भनेको त तपाईँको त्यसरी चाहिँ नि दबाब दिन, त्यसरी न्यायालयको न्यायाधीशलाई जसले कि चाहिँ नि मुद्दा हेरिरहेछ, त्यो त्यसरी फोन गरेको भन्नाले के हो भन्दा त्यो दबाब दिए, हस्तक्षेप त हो त, नभए के हो?
हस्तक्षेप हो।
नेताजीहरूले किन गर्ने भने फोन? मैले त्यो रूपमा चाहिँ नि लिएँ है, किनभने न्यायालय चाहिँ नि स्वतन्त्र हो भन्छौँ हामी होइन, न्यायालयले चाहिँ नि निष्पक्ष निर्णय गर्छ, न्याय दिन्छ भन्ने हाम्रो मानसिकता छ, हाम्रो सोच छ होइन। तर त्यसरी चाहिँ नि न्यायाधीशकै बारेमा एउटा जिम्मेदार पार्टीको नेताले बोलेपछि त त्यसलाई त विभिन्न अर्थमा चाहिँ नि लिने भयो नि त।
अन्त रवि लामिछानेले देब्रे खुट्टामा घाउ नै बोकेर चुनावी माहौलमा फेरि उभिनु भएको छ, चितवन प्रस्थान गर्नुभएको छ। फेरि क्रेज छ नि जस्ताको तस्तै के, यो क्रेज नघट्नुको कारण चाहिँ के होला खास?
एउटा कस्तो भने मैले अब उहाँलाई मतदाताले राम्रोसँग हेर्न पाएन, झलक मात्र हेरे, सिङ्गो तस्बिर हेर्न चाहिँ पाएका छैनन्, सशरीर हेर्न पाएको छैनन्, खालि झलक मात्र हेरे, ग्लिम्स हेरे।
सशरीर हेर्न पाएको छैन,
अब जनतालाई होला नि त, अब के अरे एकचोटि उहाँलाई 5 कार्यकाल नै हेरौँ न उहाँको पार्टीलाई भन्ने पनि होला। र किनभने अब जनताको माग उठाउने उहाँको तरिका पृथक छ अरूभन्दा। उहाँले चाहिँ नि त्यो माग राख्दाखेरि एकदम आकर्षण देखिन्छ, जनतालाई चाहिँ नि तान्ने हिसाबले, आफूप्रति आकर्षित चाहिँ नि गर्ने हिसाबले र मागलाई चाहिँ नि उहाँले चाहिँ नि जसरी चाहिँ नि हिट गर्नुहुन्छ नि जनताको मागलाई, त्यही भएर चाहिँ नि जनताले चाहिँ नि उहाँलाई रुचाएको अवस्था छ अहिले। अब उहाँमाथि चाहिँ नि धेरै ठाउँमा मुद्दा मामिला छ, त्यो कुरो अब न्यायालयको हो त्यो होइन। अब त्यो फैसला नहुँदासम्म त हामीले उहाँलाई ठग हो भन्न त मिल्दै मिल्दैन नि होइन। अब हेरौँ,
उहाँको क्रेज त व्यापक देखियो यो। अनि उता बालेन शाह दोस्रो चोटि झापा प्रस्थान गरिसकेपछि झापामा सुकुम्बासी बस्तीहरूमा जानुभयो उहाँ, कमल गाउँपालिकामा जानुभयो, निर्वाचन क्षेत्र नम्बर 5 पर्ने क्षेत्रमा जानुभयो उहाँ, र भन्नुभयो कि मलाई तपाईँहरूले डोजरसँग पर्यायवाचीको रूपमा नहेर्नु होला, काठमाडौँको थापाथलीको सुकुम्बासी बस्तीसँग हटाउने क्रममा अथवा हटाउँदाखेरि परेको लफडा त्यो प्रसङ्गले तपाईँले मलाई नहेर्नु होला, मैले सुकुम्बासी बस्तीलाई हटाउँदैन, व्यवस्थापन मात्रै गर्ने हो, हटाउने होइन भन्नुभयो क्या। यहाँ चाहिँ हटाउन खोज्नु भएको थियो, त्यहाँ गएर व्यवस्थापन मात्रै गर्ने भन्नुभयो, दुईवटा बोली बोल्नुभयो क्या।
हो एकदम तपाईँ ठिक भन्नुभयो। उहाँको मैले पनि सुनेको थिएँ, उहाँले के भन्नुभएको छ भन्दाखेरि काठमाडौँमा त मैले बर्सातको बेला उहाँहरूको त्यहाँ बसोबास गर्ने, खोला किनारमा बसोबास गर्ने जनताहरूको ज्यान जोखिममा पर्छ भनेर मैले हटाउन खोजेको भन्नुभयो नि। तर हटाउँदाखेरि जसरी महानगरपालिकाको प्रहरीहरू प्रस्तुत भए नि, त्यो ज्यान चाहिँ नि जोखिम, ज्यान जोखिमबाट उहाँहरूलाई त्यो नदीको छेउमा बस्नेहरूलाई सुरक्षित ठाउँमा सार्ने हिसाबले त्यो बल चाहिँ नि प्रयोग चाहिँ नि भएको त चाहिँ नि अलि मिलेन नि त्यहाँ त होइन। त्यहाँ त उहाँ जोखिम छ भने जनता आफै त्यहाँबाट हट्छन् के, हो कि होइन भन्नु न। तपाईँ मेरो घर चाहिँ नि तपाईँको खोलाको डिलमा छ भने बर्सातको बेला चाहिँ नि हामीले आफ्नो ज्यान जोखिममा राखेर हामी बस्दैनौँ।
होइन, बालेनजीको कुरा तपाईँले जुन भन्नुभयो दोहोरो देखियो भूमिका, मैले पनि यो कुरालाई दोहोरो कुन रूपमा लिएँ भन्दाखेरि जनताको ज्यान जोगाउन जाने त्यो महानगरको चाहिँ नि प्रहरीले त्यसरी चाहिँ नि प्रस्तुत हुँदैन के। हेर्नुहोस् कति घाइते भयो नि, तपाईँलाई थाहा छ नि होइन?
त्यो
नगर प्रहरी भागाभाग भयो, जनताले नै चाहिँ नि होइन लखेटे, तनावको अवस्था भन्नाले अलिकति उहाँको चाहिँ नि कुरा मिलेन, तर ठिकै छ। झापामा गएर उहाँले चाहिँ नि सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्नुहुन्छ भने त राम्रै हो नि। आजसम्म चाहिँ नि सरकारी निकायहरूले होइन ध्यान दिन नसकेको कुरा उहाँ यदि शक्तिमा आउनुभयो भने उहाँले त्यो व्यवस्थापन गर्नुहुन्छ भने त राम्रै हो नि।
सुकुम्बासीहरूलाई लाल पूर्जा दिने अथवा सही ठाउँमा भौतिक पूर्वाधारको व्यवस्था गरेर स्थानान्तरण गर्ने योजना उहाँसँग हुने हो भनेदेखि त्यो त राम्रो होला नि।
राम्रो हो त। मैले भने नि यहाँकोलाई पनि उहाँले उचित व्यवस्थापन गरिदिएको भए अझ राम्रो चाहिँ नि हुन्थ्यो नि। आलोचना भयो नि त्यो बेला यहाँ होइन, काठमाडौँमा हटाउँदाखेरि यहाँलाई पनि थाहा छ होइन, त्यो दृश्य त हामीले पनि हेरेको। महानगरपालिकाले प्रशस्त चाहिँ नि आलोचना खेप्नु पर्यो होइन, राम्रोसँग व्यवस्थापन उनीहरूलाई व्यवस्थापन गरेर चाहिँ नि अनि बल्ल चाहिँ हटाउन पर्थ्यो। खैर यहाँ चाहिँ नि अब चुक हो कि के हो उहाँहरूलाई थाहा होला, तर झापामा गएर त्यसरी बोलेर त्यसलाई साँच्चीकै व्यवहारमा चाहिँ नि के अरे म्यानेज गर्न सक्नुभयो भने त राम्रै हो।
यति बेला नि रासोपाले निकै चुनौती, निकै रसाकसी, निकै नै चाहिँ कडा कडा अथवा ज्वलन्त ज्वलन्त व्यक्तिहरू उम्मेदवार उठाएको छ क्या। जस्तै झापा 2 मा हेर्ने हो भने सभामुखको ठाउँमा उपसभामुख आफ्नै पार्टीको इन्दिरा राणा मगरलाई उठाएको छ।
हो।
यता भक्तपुर 2 मा हेर्ने हो भने महेश बस्नेत त जहिले पनि टेलिभिजन प्रोग्राम चलाउँदै गर्दा राजीव खत्रीको विरोध गरिरहनुहुन्थ्यो, गरिरहनुहुन्थ्यो,
त्यही ठाउँमा उहाँलाई
त्यही ठाउँमा राजीव खत्रीलाई उठाइदिनु भयो। बालेन शाहको कटु आलोचना गर्ने केपी शर्मा ओलीकै ठाउँमा बालेन शाहलाई उठाइदिनु भयो अथवा उठ्नुभयो बालेन शाह गएर त्यहाँ। यो यसो पेरिफेरी यसो सर हेर्दाखेरि चाहिँ निकै नै चुनौती, निकै नै जोखिम रासोपाले मोलेको देखिन्छ। यो जोखिम मोलेको हो कि यो साँच्चीकै बराबरी हैसियतको प्रतिस्पर्धा गरेर हो के हो, तपाईँलाई के लाग्छ?
होइन, प्रतिस्पर्धा भनेको त तपाईँको पार्टी दलहरूले होइन, पार्टीहरूले जो व्यक्ति जुन ठाउँको लागि उपयुक्त ठान्छ नि त्यही ठाउँमा चाहिँ नि उम्मेदवारी दिने त हो नि। जस्तो तपाईँले राजीवजीको कुरा गर्नुभयो, उहाँहरूको बिचमा त धेरै आजको मितिसम्म पनि दोहोरी हुन्छ नि सोसियल मिडियामा होइन, आजको मितिसम्म पनि उहाँहरूको दोहोरी हुन्छ। अब पार्टीले महेश बस्नेतजीको लागि चाहिँ नि उहाँ नै राजीवजी नै ठिक हुन्छ भनेर पठाएको होला। हेर्नुहोस्, तर राम्रो धेरै ठाउँमा राम्रो उम्मेदवार पनि हुनुहुन्छ भने केही ठाउँका उम्मेदवारले फेरि पार्टीलाई चाहिँ नि आलोचना मुक्त हुन दिएन। फेरि हेर्नुहोस्, कोही चाहिँ नि के अरे बाख्राको लागि भोट माग्दै हिँडेका छन् होइन, कोही तपाईँ के अरे यो के अरे कुखुराको भाले च्यापेर चाहिँ नि भोट माग्दै हिँडेका छन्। त्यस्ता दृश्यहरूले पनि चटकहरू देखियो कि त्यो त्यो त्यो
चटकहरू देखिरहेछ क्या, मतदाता गएर 51 वर्षको जेनजी हो भन्नुहुन्छ फेरि।
अब यो त के मतदाताको हो होइन, यो त अपमान हो के, अपमान हो नि।
अपमान हो,
तपाईँको ठिक छ, कोही व्यक्तिले सोसियल मिडियामा एक वर्षमा मात्रै गतिविधि गरेको भरमा होइन, 2 महिनामा, 5 महिनामा, 6 महिनामा गतिविधि उटपट्याङ गरेको भरमा केही पार्टीहरूले उम्मेदवार बनाएका छन्। ल ल हेर्नुहोस्, मतदान त्यो त्यो त चाहिँ नि ठिक
टिकट वितरण सजिलै जो पाए त्यही मान्छेलाई भयो भन्ने हो तपाईँ?
हो त, मैले भनेकै त्यही हो। तपाईँको 2 महिना, 4 महिना, 6 महिना, 1 वर्ष, 1.5 वर्ष उटपट्याङ सोसियल मिडियामा उटपट्याङ गरेको भरमा टिकट चाहिँ नि पाएका छन्। ल हेर्नुहोस्, बिहान घरबाट चाहिँ नि निस्क्यो, साँझ आउँदाखेरि टिकट बोकेर आयो। हेर्नुहोस्, यो अलि अलि सस्तो वितरण चाहिँ नि भएको त होइन, तर अधिकांश चाहिँ नि राम्रा पनि हुनुहुन्छ, युवाहरूले चाहिँ पाएका छन् होइन। राम्रो गर्दा गर्दै पनि केही केही चाहिँ नि अब पात्रहरूको कारणले गर्दा पार्टीहरू चाहिँ नि आलोचना मुक्त चाहिँ नि हुन सकेका छैनन्। हेर्नुहोस्,
नेपाली राजनीतिमा एउटा यस्तो पात्र हुनुहुन्छ, 44 वर्षदेखि अनवरत चुनाव लडिरहेका शरद सिंह भण्डारी 10औं पटक मैदानमा हुनुहुन्छ। उहाँ चाहिँ 14 पटक मन्त्री बनिसक्नुभयो।
हो,
यो पद लोलुपता भन्नुहुन्छ कि यसलाई राजनीतिप्रतिको लगाव भन्नुहुन्छ कि यो के भन्नुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
लगाव त हुँदै होइन नि। लगाव भन्ने बित्तिकै सुन्नु न, लगाव राजनीतिप्रतिको लगाव चाहिँ नि भन्ने बित्तिकै जनता चाहिँ नि जोडिन्छन् के। हिजो जति जति मन्त्रालयमा जो जो व्यक्ति मन्त्री भए नि, कोही 5 चोटि, 7 चोटि, 10 चोटि, 14 चोटि, उहाँहरूबाट तपाईँ हामीले चाहिँ नि पायौँ के त? ल भनौँ, तपाईँ हामीले पायौँ के? अब आजको मितिसम्म पनि उहाँ जसको नाम लिनु भएको छ लोकप्रिय हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ। म त महोत्तरीमा बस्दा, महोत्तरीमा एसपी भएर बस्दा म उहाँको गाउँमा पनि गएको छु, औरै भन्ने गाउँ, औरै नै हो क्यारे। यति यति लोकप्रिय हुनुहुन्छ उहाँ, मलाई थाहा छ कि यति लोक आजको मितिसम्म पनि गएर तपाईँले उहाँको बारेमा चाहिँ सोध्नुहोस् त, लोकप्रिय जनताले नै मन पराएपछि के गर्नुहुन्छ? सर्भिस डेलिभरी भयो भएन त्यो कुरा बेग्लै भयो, तर जनताले नै उहाँलाई चाहिँ नि सधैँ सत्तामा पुर्याइदिन्छ भने,
यो जनताले नै पुर्याइदिन्छ भने यसलाई कुन एङ्गलबाट हेरौँ भने अर्को एउटा बहस छ क्या राजनीतिमा। हरेक समाजले आफ्नो हैसियत अनुसारको नेता पाउँछ भन्छ क्या।
हो, सबै समाजले आफ्नो हो, एकदम सही कुरा, आफ्नो हैसियत अनुसारको।
त्यही हो,
अब जनताले अब होला उहाँको कन्स्टिट्युएन्सीका मतदाताहरू चाहिँ नि लाभान्वित चाहिँ नि भएको होलान्, त्यही त होला त। नभए पटक पटक
एउटा मन्त्री भनेको त एउटा ठाउँ निर्वाचन क्षेत्रको लागि मात्र हो त लागि होइन।
होइन, मैले त्यही त भने त, त्यही त भने, जनताले अन्य क्षेत्रका जनताले पाए कि अब त्यहाँको जनताहरू लाभान्वित भइरह होलान्, त्यही भएर पटक पटक उहाँको विकल्प त्यहाँका मतदाताहरूले देखेका छैनन्।
अन्तको बजेट कटौती गरेर आफ्नै निर्वाचन क्षेत्रमा खन्याएर खोलो जसरी बगाएर अर्कोचोटि चुनाव जित्नको लागि अखडा बनाइरहने पोलिटिसियनलाई तपाईँ के भन्नुहुन्छ?
ठिक होइन, गलत हो त्यो। तपाईँको नेता भनेको आफ्नो क्षेत्रको लागि मात्र होइन, बजेट भनेको त्यो बजेटमा जुनसुकै नेताहरूले, अब हेर्नुहोस् त, डडेलधुरा भन्ने कि झापा भन्ने कि तपाईँको अब अन्य रौतहटकै नाम लिउँ, जुन धेरै पटक प्राइम मिनिस्टर भएका व्यक्तिहरू छन् नि, उहाँले आफ्नो कन्स्टिट्युएन्सीमा अर्बौँ रुपियाँ चाहिँ नि के गर्नुहुन्छ, पानीमा बगाउनुहुन्छ। त्यो रकम त तपाईँ हाम्रो पनि त हो। हामीले त्यो रकम तपाईँ र मैले पनि देशलाई राजस्व दिएको रकम हो। समानुपातिक रूपले त्यो रकमहरू वितरण हुनुपर्छ। एउटै क्षेत्र चाहिँ नि उहाँकै चाहिँ नि तजबिजीमा खनिनुहुन्न त्यो बजेट। तर के गर्नुहुन्छ, कसैले बोलेर, तपाईँ हामीले बोलेर त्यसको बोलीको कुनै अर्थै छैन। जे गरे पनि चाहिँ नि हिजोका दिनमा क्षम्य थियो।
अनि यो देश जेलेन्स्कीको हातमा जाँदैछ पो भन्नुहुन्छ एमालेका नेताहरू, जेलेन्स्की कसलाई भन्नुभएको होला?
होइन, अब के अरे जेलेन्स्की चाहिँ नि अब उहाँको ब्याकग्राउन्ड पनि होइन कलाकारिताबाटै हो नि होइन। अब बालेनजीको पनि त्यही हो। बालेनजीलाई चाहिँ नि भन्न खोज्नु भयो होला।
कति सान्दर्भिक कति असान्दर्भिक, बालेन शाहलाई जेलेन्स्की भन्न मिल्छ?
मिल्दैन नि।
लुसीफर त भने
मिल्दैन। किन भन्ने, कुन हिसाबले, कुन हिसाबले? मेयरमा बस्दाखेरि त तपाईँहरूको पार्टीको, तपाईँहरूको दलको तपाईँको मेयरले गरेको भन्दा त उहाँले त राम्रो गरिदिनु भएको छ। धेरै आलोचना खेपे पनि केही कुराहरू त राम्रो भएको छ नि त। तपाईँहरूकै पार्टीले खटाएको मेयरहरूको तुलनामा त उहाँ त अब्बल भएर निस्किनु भएको छ। जनताले मन पराएको त त्यही भएर हो नि त। ऱ्यापरकै कारणले मात्रै बालेन चाहिँ नि यहाँसम्म त चाहिँ नि आएको हो होइन होला। 3.5 वर्ष त चाहिँ नि मेयरको रूपमा चाहिँ नि भूमिका खेल्नुभयो।
अनि युक्रेनलाई जेलेन्स्कीले के बनाए भन्ने प्रसङ्गबाट जसरी राष्ट्रवादी कुरा गरेर युक्रेनलाई ध्वस्त बनाए, करोडौँ मान्छेहरू मर्न बाध्य बनाए, राष्ट्रवादी भू राजनीति उनले बुझेनन्, त्यो अर्थमा चाहिँ युक्रेन बन्छ यो देश र उनी जेलेन्स्की बन्दैछन् भन्नेबाट पनि बहस सुरु भएको हो कि आरोप लगाएको?
यो के भन्दाखेरि जनताको ध्यानलाई दिशा के अरे तपाईँको दिशान्तर गर्न खोजिया हो कि। अहिले चाहिँ नि बालेन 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 छ नि त होइन, जेसुकै होस् न, बालेनमय छ नि त। त्यो बालेनमय अवस्थालाई चाहिँ नि दिशान्तर गर्नको लागि यस्ता यस्ता कुराहरू अब त्यही त होला नि। अब यो जेलेन्स्कीले देश चाहिँ नि खत्तम पार्यो है अहिले पनि, सचेत बन है, त्यसको पछि नकुद, त्यही होइन त।
ए भ्रम छर्नलाई
मनसाय त्यही होइन त, भ्रम छर्न त हो त।
बालेन शाहको यो बढ्दो क्रेजलाई डाइभर्ट गर्नलाई
एकदम दिशान्तर गर्ने बाहेक अरू केही पनि होइन।
अनि रवि लामिछानेको?
रवि लामिछानेजीलाई त के भन्नुभएको छ होइन, त्यो त अब हेर्नुहोस्, अब अब छोटो समयमा तपाईँको बालेन जस्तै रविजीले पनि अलिकति होइन जनताको चाहिँ नि माया पाउनुभयो होइन।
सहकारी ठगहरूलाई
चौथो राष्ट्रिय दल बन्यो छोटो समयमा। 40 वर्षदेखि राजनीति गर्नेहरू कहाँ कहाँ पुगे, कहाँ पुगे, उहाँ चाहिँ नि 2.5 वर्षकै बिचमा यो अवस्थामा चाहिँ नि आउनुभयो। अब दुर्भाग्यै भनौँ न त, अब अदालतले निर्णय त गर्ला, राजनीतिमा आउँदा आउँदै आफूसँग विभिन्न आरोप पनि बोकेर आउनुभयो। त्यसकै चाहिँ नि अब के अरे ट्रायलमा हुनुहुन्छ उहाँ।
के छ तपाईँलाई के लाग्छ, बालेन शाहले देशको मुहार फेर्न सक्नुहुन्छ?
स्वभाव उहाँको चाहिँ नि अलिकति मलाई पनि आजको मिति पनि अब उहाँहरू नै शासन सत्तामा आउनु पर्छ भन्छु म पनि, तर कता कता बालेनजीको हकमा है, फेरि बालेनजीको हकमा जनताले सोचे अनुसार उहाँ चाहिँ नि आफ्नो भूमिकामा बस्दा न्याय दिन सक्नुहुन्छ देशलाई र जनतालाई। अहिले पनि उहाँको व्यवहार हेर्नुहोस् त, मलाई बडा दिगदार लाग्यो कि हेर्नुहोस्, त्यसरी प्रस्तुत हुनुहुन्न कि जनताले तपाईँलाई माया गरिरहेछ होइन, अलिकति संयमित चाहिँ नि संयमित हुने।
कुन प्रसङ्ग कुन घटना भन्दै हुनुहुन्छ?
होइन, अलिकति उहाँको चाहिँ नि जस्तो कार्यकर्ताहरूले पनि यो त मिडियामै हेरेँ कि माला चाहिँ नि लगाइदिन खोज्दा माला चाहिँ नि फ्यालेको पनि दृश्य, त्यसले राम्रो चाहिँ नि सन्देश जाँदैन के हेर्नुहोस् होइन। तपाईँ मिडियाकर्मीले चाहिँ नि जुममा उहाँसँग केही सोध्न खोज्नु भएको छ, तपाईँले हातले चाहिँ नि हटाइदिनुहुन्छ। अब त्यस्तो त्यस्तो चाहिँ नि व्यवहार
उहाँ चाहिँ उदयपुरकै उम्मेदवार हुनुहुन्थ्यो, उहाँ उहाँको साथी हुनुहुन्थ्यो। मलाई साथी साथी के माल लाउनु पर्दैन, साथीले साथीलाई माल लगाइदिने त
इटहरीको हो क्या अरे? इटहरीको हो कहाँको जे
हो त्यो उहाँ उम्मेदवार नै हुनुहुन्छ, माल लाउन खोज्ने व्यक्ति उम्मेदवार नै हुनुहुन्छ, स्वयं उम्मेदवार हुनुहुन्छ। उम्मेदवार भनेको एउटै पार्टीको उम्मेदवार भनेपछि उहाँ साथी हुनुहुन्छ। मलाई चाहिँ साथी अनि किन के अरे टिका के अरे माल लगाइदिनु पर्यो भनेर यसरी गर्न खोजेको, अलि धक्का दिए जस्तो हुन पुग्यो भनेर कुराकानी भइसक्यो।
होइन, उहाँ त माला लगाउन गएको व्यक्तिको अभिव्यक्ति तपाईँले भनेको नै उहाँले बोल्नुभयो भने रक्षात्मक हुनुभयो, उहाँ रक्षात्मक हुनुभयो, त्यसले क्षति गर्छ के हेर्नुहोस्, राम्रो गर्दैन भने तपाईँ क्यामेरा अहिले त तपाईँको भनौँ न नयाँहरू जहाँ जहाँ जान्छन् सयौँ क्यामेराहरू चाहिँ नि उहाँलाई पछ्याइरहेको हुन्छ। हामीले गर्ने व्यवहार होइन, हामीले तपाईँको प्रदर्शन गर्ने व्यवहारले लाई चाहिँ नि जनताले नजिकबाट निहालिरहेको चाहिँ नि हुने हुँदा है हामी पनि त्यसै अनुसार सतर्क हुनुपर्छ र व्यवहार गर्दा पनि संयमित चाहिँ नि हुनुपर्छ। मेरो यति मात्रै हो कि अब तपाईँ हेर्नु न, अब मैले कुनै समस्या राख्न गएँ भने मलाई लाग्छ उहाँले त्यो समस्या राम्रोसँग चाहिँ नि सुन्नुहुन्छ जस्तो लाग्दैन मलाई।
कसैलाई बचाइराख्नु पर्दैन भन्ने हो।
अहिले त जनतासँग चाहिँ नि घर दैलो गरिराख्नु भएको छ, अहिले त उहाँको बाध्यता पनि हो होइन, गर्नै पर्छ नि।
अनि बालेन शाहको त्यो लाग्छ भने रवि लामिछानेको चाहिँ
होइन, रविजी त चाहिँ नि फेस गर्नुहुन्छ सबै सबै व्यक्तिहरूलाई चाहिँ नि होइन, सन्तुष्ट बनाएको देख्छु म त। झर्को मिलाएर झर्को माने मैले देख्दै देख्दिनँ कहिले पनि,
मिलाएर बोल्नुहुन्छ।
अब अनुहार पनि मलाई त जहिले पनि हँसिलै लाग्छ। बालेनजीको त त्यो देखिन्न नि। अब राजनीति गर्न आउने व्यक्तिहरूमा होइन, मैले त के सिकाउनु हेर्नुहोस्, मैले यो भन्ने बित्तिकै तै रहेछ जान्ने भन्ने पर्ला होइन, तर हाम्रो अनुभव होइन, अब म पनि त मतदाता हो नि उहाँको, मलाई पनि त चाहना चाहिँ नि होला नि उहाँहरूसँग भेटघाट गर्ने, अन्तर्क्रिया गर्ने। त्यस्तो स्वभाव भएको व्यक्तिको त नजिक त को जाला भने बुझ्ने मान्छे जाँदैन। ल,
तर अहिले जनता माझ नजिक भएको त देखिरहेको छ,
बाध्य हुनै पर्यो नि। अहिलेको बेला पनि जनतामा जानु भएन भने मतदान उहाँको फेभरमा कसले गर्छ? जानै पर्यो नि। त्यसले गर्दा भविष्य युवाहरूको हुनुपर्छ यो देशमा अब होइन,
नयाँको हातमा देश,
नयाँलाई हेरौँ भन्ने सबैको चाहना छ। हेर्नुहोस्, हेरौँ न त एकपटक उहाँहरूलाई भन्ने सबैको चाहना छ।
त्यही चाहना अनुरूप एकचोटि हेर्नु पर्यो। यति बेला बालेन शाहले उद्योगहरू देशको मेरुदण्ड हुन् भन्दै अथवा उहाँ जहाँ जहाँ पुग्नुहुन्छ तपाईँलाई थाहा छ, उदयपुर सिमेन्ट उद्योगमा पुग्नुहुन्छ, उहाँ पुग्नु भएको छ, विभिन्न उहाँ देश दौडामा हुनुहुन्छ, हजुरलाई थाहा छँदैछ। बिचमा एउटा दुःखद घटना भयो होइन, उहाँ सहकर्मीको मृत्यु भयो, त्यसपछि उहाँ पहिलेकै देश दौडाकै कार्यक्रमलाई निरन्तरता दिनुभएको छ। जनताहरूलाई भेट्ने, साक्षात्कार गर्ने, एजेन्डाहरू भिजनहरू सुनाउने, बताउने उहाँ क्रममा हुनुहुन्छ। कसरी हेर्नु भएको छ यी औद्योगिक प्रतिष्ठानहरूलाई उहाँले भेट्ने यो कार्यक्रम अथवा भेट्दै हुनुहुन्छ, यो गतिविधिलाई कसरी हेर्नु भएको छ?
होइन, राम्रो
भलै व्यक्तिलाई नभेटेको कुरामा गुनासो गर्नुभयो, तर उद्योग धन्दाहरूलाई भेट्ने,
होइन प्रेमजी, होइन ठिक छ। नेताहरूले नहेरे हेर्ने कसले त? हिजोका पार्टीहरूले राजतन्त्रको बेलामा थापना भएका, सञ्चालनमा आएका उद्योग धन्दाहरू त पुराना दलले त बेचिदिए नि, सबै बेचिदिए। अवलोकन गर्न गएको त राम्रो हो नि। उहाँहरूकै सत्ता आयो भने जसरी अवलोकन गर्न आज जानुभएको छ, प्राइम मिनिस्टरको रूपमा पनि जानुपर्छ। हिजो चाहिँ नि बन्द गराइएका, बेचिएका उद्योग धन्दाहरू सञ्चालनमा चाहिँ नि आयो भने आर्थिक गतिविधि पनि त बढ्छ नि त।
होइन, राम्रो कुरा हो, यसले चाहिँ उहाँको अर्थनीति, देश विकास गर्ने नीति, चासो, चिन्ता साँच्चीकै छ भन्ने सङ्केत गर्छ कि देखावटी मात्र हो चुनावको
राम्रो कुरा हो नि। त्यो त व्यवहारमा भोलि सत्तामा पुगेपछि उहाँहरूको व्यवहार कस्तो हुन्छ त्यसपछि मात्रै कमेन्ट चाहिँ नि गर्दा राम्रो हुन्छ। हेर्नुहोस्, अहिले त अब जानै पर्ने बाध्यता छ नि त, किनभने झापाबाट मात्रै जित्यो भने बहुमत त नआउला नि त, बहुमतको लागि त सबै जिल्लामा चाहिँ नि जानुपर्ने होला नि त। गएको राम्रो हो, भिजिट गरेको राम्रै हो।
ल, अन्तिम अन्तिममा छौँ यति बेला हामी। सुशीला कार्कीको सरकार चुनाव गराउने कुरामा कतिको सफल रहला? एक दोस्रो प्रश्न, तपाईँ त पूर्व प्रहरी हुनुहुन्छ, डिआइजी हुनुहुन्छ, तपाईँलाई थाहा छ सुरक्षा व्यवस्था कतिको चुस्त दुरुस्त हुन्छ, तपाईँले पनि धेरै चुनाव गराएर आउनु भएको छ। यो चुनाव भयरहित हुन्छ कि हुँदैन र यो चुनावको बेलामा प्रहरी सुरक्षाको हिसाबले कतिको सफल हुन्छ?
प्रहरी जहिले पनि मैले नै 6वटा निर्वाचनमा भाग लिएँ, सुरक्षा व्यवस्थापन गरेँ मैले नै 6वटा निर्वाचनमा। अब प्रहरी हिजो पनि सक्षम थियो र अहिलेको यो चाहिँ नि एकदमै महत्त्वपूर्ण निर्वाचन हो नि यो त, होइन?
घडीमा
यो घडीमा, संवेदनशील घडीमा पनि नेपाल प्रहरी सुरक्षाकर्मी सफल हुन्छ, यसमा कुनै दुई मतै छैन है। मेन कुरो के छ भन्दाखेरि पूर्व के अरे पुराना दलको भनौँ ठुला दलहरूको नेताहरू कतिको इमान्दार हुनुहुन्छ भर पर्छ त्यसमा। हेर्नुहोस्, प्रहरी नेपाल सरकार आफ्नो दायित्वबाट धेरै अगाडि चाहिँ नि बढिसकेका छ दायित्वमा, आफ्नो दायित्वमा शान्ति सुरक्षा राख्ने, निर्वाचनलाई भयरहित र विश्वसनीय तवरले सम्पन्न गर्ने सवालमा धेरै अगाडि बढिसकेका छ। तर पोलिटिकल पार्टीका नेताहरू कतिको जिम्मेदार चाहिँ हुनुहुन्छ, चुनाव हुने नहुने उहाँहरूकै हातमा चाहिँ छ। हेर्नुहोस्, किनभने हो, हो,
भाड्ने कोसिस गर्ने कि नभाड्ने कि धाँधली गर्ने कि नगर्ने कि भन्ने
हो। अब कसले गर्यो थाहा छैन। निर्वाचन कार्यालय त तोडफोड भयो, के अरे सम्पर्क कार्यालय तोडफोड भएको छ, राम्रो सङ्केत त होइन। हेर्नुहोस्, त्यसले गर्दा हामी सबै जिम्मेवार भयौँ भने
प्रहरी सफल हुन्छ भन्ने हो।
त्यसमा त दुई मतै छैन। हेर्नुहोस्, दुई मतै छैन।
भएको थियो भन्दा
हेर्नु, एकदम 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 त्यसमा कुनै दुई मतै छैन नि।
चुनाव भइसकेपछि के होला?
होइन, सेना त जहिले पनि हुन्छ, जहिले पनि हुन्छ। मैले नै 6वटा चुनाव यो 29 वर्षको दौरानमा हेरेँ, 6वटा चुनावमा जहिले पनि निर्वाचनको बेला आर्मी चाहिँ नि तेस्रो लेयरमा हुन्छ, जहिले पनि।
पहिलो लेयरमा?
पहिलो लेयरमा त नेपाल प्रहरी र निर्वाचन प्रहरी हुन्छ, जसलाई पहिला म्यादी प्रहरी चाहिँ भनिन्थ्यो। दोस्रोमा चाहिँ नि तपाईँको सशस्त्र प्रहरी हो, होइन? अब सेनाले त तपाईँको भाइटल इन्स्टलेसन्सहरूको सेक्युरिटीको जिम्मा लिइसक्यो, कारागारको लिन्छ, विशिष्ट महानुभावहरूको चाहिँ नि सेक्युरिटीको चाहिँ नि जिम्मा लिन्छ, मतपेटिकाको सुरक्षा अनि मतपेटिका ढुवानी हुँदाखेरिको चाहिँ नि सुरक्षा, यो हिजो पनि भएको, आज पनि भएको, यसलाई आश्चर्य मान्न पर्दैन। मुख्य कुरा नेताजीहरू जिम्मेदार हुनुभयो, आफ्नो कार्यकर्तालाई नियन्त्रणमा लिनुभयो, होइन? हेल्दी एक्सर्साइज, चुनावमा त जनतालाई पो आफूतिर आकर्षित गर्ने हो त, लड्ने भिड्ने त चाहिँ होइन होला। त्यति मात्र भयो भने निर्वाचनमा कुनै पनि किसिमको विघ्न बाधा चाहिँ आउँदैन।
सजिलै चुनाव हुन्छ है?
सजिलै हुन्छ।
एकै पटकमा हुन्छ।
हजुर।
प्रधानमन्त्रीले भने जस्तै एकै दिनमा एकैचोटि हुन्छ।
एकदम। हुन्छ, त्यो मेरो पनि विगतको अनुभवमाथि टेकेर बोलिरहेको छु मैले।
हस्, thank you so much.
धन्यवाद।